हामी विकासको एउटा तीव्र यात्रामा अब अगाडि बढेका छौँ। हामीले लोकतन्त्र स्थापना गरिसकेका छौँ। संविधान सभाबाट सुभाष चन्द्र नेमाङ भर्खरै बोलेर जानुभएको छ। उहाँकै नेतृत्वमा, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा संविधान सभाले संविधान बनाएको थियो र घोषणा गरेको थियो। हाम्रो बलिदानपूर्ण कठिन र लामो सङ्घर्षको निष्कर्षको रूपमा आएको संविधान सुभाष चन्द्र नेमाङजीले त्यसको अवसर पाउनुभएको थियो नेतृत्व गर्ने। हामीले पनि त्यसको अवसर पाएका थियौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन अत्यन्तै शिथिल भएको बेला, जनताका अधिकारहरू खोसिएको बेला, त्यस्तो परिस्थितिमा जनताका अधिकारहरू पुनर्स्थापित गर्ने परिस्थिति अत्यन्त कठिन थियो। राजतन्त्र, निरङ्कुश राजतन्त्र यस देशमा थियो, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था यस देशमा थियो। त्यस्तो अवस्थामा हामीले लोकतान्त्रिक गणतन्त्रका लागि शङ्खघोष गरेका थियौँ यही भूमिबाट। 50 वर्ष अगाडि, 50 वर्ष अगाडि, आधा शताब्दी अगाडि हामीले शङ्खघोष गरेका थियौँ। त्यस बेला हामी ससाना टुक्राहरूमा थियौँ, थोरै थियौँ। शङ्खघोष गर्दा कसैले नपत्याउने अवस्थामा थियौँ। आज त्यस अवस्थाबाट हामी यस अवस्थामा पुगेका छौँ। केही मानिसहरू यो आन्दोलन सिद्ध्याउनका लागि, यो पार्टी सिद्ध्याउनका लागि, यस पार्टीलाई विभाजित गर्नका लागि, नेपालबाट कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै लगेर सिद्ध्याउनका लागि फुटको खेतीमा तल्लीन छन्। तर म तिनीहरूलाई भन्न चाहन्छु, अस्ति 2-4 हजार मान्छे मरितरी जम्मा गरेर एक ठाउँमा मलाई उनीहरू आह्वान गर्दै थिए, धाक लगाउँदै थिए, केपी ओली जनताको सहभागिता हेर्न यहाँ आऊ भनेर। म तिनीहरूलाई यता पनि एकपल्ट आँखा लगाउन आग्रह गर्न चाहन्छु। यता आएर हेर्नुहोस्, यस सभास्थलमा मात्रै होइन, योभन्दा बाहिर बर्गासीमा माइक छ, त्यहाँबाट हजारौँ जनता त्यहाँ सुनिरहनु भएको छ, सिर्सियातिर सुनिरहनु भएको छ, तीन टोलिया तीन पैनीतिर सुनिरहनु भएको छ, विभिन्नतिर साथीहरू माइकबाट सुनिरहनु भएको छ। धेरै मान्छे बस्ने ठाउँ पाइँदैन, त्यहाँ किन गइरहँ र घर घरबाट टेलिभिजनमा हेरौँला भनेर घर घरबाट टेलिभिजनमा हेरिरहनु भएको। यो चौरीमा मान्छे अट्नु भएको छैन। यहाँभन्दा पछाडि, त्यो स्क्रिनभन्दा पछाडि दशौँ हजारको सङ्ख्यामा फेरि व्यापक जनसमुदायको उपस्थिति उता टाढासम्म छ। उहाँहरू मैले यहाँबाट बोलेको देखिरहनु भएको छैन, उहाँहरू स्क्रिनबाट हेरिरहनु भएको छ। आजको सभा कत्रो छ भन्ने, हुन त ड्रोनले फोटोहरू खिचिरहेको छ, तर यी ड्रोनहरूले पनि फोटो खिचेर सक्दैन, माथि चन्द्रमाले मात्रै देखाएको छ, आकाशमा लागिरहेको चन्द्रमाले मात्रै देखेको छ कि आजको सभा कत्रो छ भनेर। अरू कसैले पुरा सभा देखाएको छैन। टेलिभिजनमा साथीहरूले घुमाई घुमाई खिच्नु भएको छ, तर यति नै देख्नु भएको छ उहाँहरूले। बाहिर बाहिर कति छरिएको छ, अन्यत्र कति छरिएको छ, त्यो देख्नु भएको छैन। त्यसर्थ मैले अघि नै सुरुमा भनेको हुँ, जनताको जागरणलाई म सलाम भन्न चाहन्छु। हाम्रो उद्देश्य वाद प्रतिवादमा अल्झिने होइन। हामी खिँदै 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 खिँदै, प्रचण्डजीको त मलाई यसो माया लाग्छ, पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, वैद्यले उहाँलाई छोड्नुभयो, त्यसपछि उहाँले डाक्टर लिनुभयो, डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ उहाँले। वैद्यबाट डाक्टर, डाक्टरबाट झाँक्री। तर उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन। उहाँले गलत बाटो छान्नुभयो, राजनीतिमा गलत बाटो छान्नुभयो, नेपाली जनताको चेतनालाई चुनौती दिनुभयो, विकासका बाटामा तगारो हाल्न खोज्नुभयो, व्यवधान खडा गर्न खोज्नुभयो। त्यसकारण उहाँले अब नेपालको राजनीतिमा सफलता पाउन सम्भव छैन। सिद्धिसकेका प्रचण्डलाई मैले 2-4 सिटमा सीमित हुने प्रचण्डलाई ल्याएर फेरि एउटा जुरो हालिदिएको थिएँ, ठुलै जुरो हालिदिएको थिएँ। ठुलो जुरो भएपछि मैले अलिकति सिङ हालिदिएको थिएँ, फेरि लामा सिङ भएपछि उहाँमा अहङ्कार चढ्यो। उहाँले फेरि हामीलाई नै सिद्ध्याउँछु भन्न थाल्नुभयो र उहाँको नियति अब उहाँको नियति असफलता बाहेक केही हुन सक्दैन। त्यतापट्टि म जान चाहन्न, मैले खालि त्यस्तो नभए हुन्थ्यो भने हो। म उहाँलाई भन्न चाहन्छु, अझै पनि तपाईँ फर्किन चाहनुहुन्छ भने फर्किएर आउनुहोस्, नेपाली जनताको यो सागरमा मिसिनुहोस् तपाईँ। म उहाँलाई भन्न चाहन्छु, अब मिसिनुहुन्न भनेदेखि ठिकै छ, लड्नेलाई भिरबाट लड्नेलाई राम भन्न सकिन्छ भन्ने छ, काँध हाल्न सकिँदैन भन्ने छ। हामी काँध हाल्न सक्दैनौँ, राम भन्न मात्रै सकिन्छ। तर तपाईँहरूलाई बताउँ, उहाँ आउने बाटोमा फर्किने बाटोमा हिँड्नु भएको होइन, उहाँ खिँदै गएर सिद्धिने बाटोमा हिँड्ने भयो। जङ्गलमा पस्ने बाटो कस्तो हुन्छ? गोठालाहरूले हिँड्ने बाटो अलिक जङ्गल पस्ने बेलामा बाटो हुन्छ, हिँड्दै हिँड्दै गएपछि पर पुग्दा बाटै हराउँछ, सिद्धिन्छ। उहाँको अब उहाँको नौबत त्यस्तै हो, उहाँको हविगत त्यस्तै हो। मैले अघि नै भने मलाई विवादमा रुचि होइन, उहाँहरूसँग विवाद गर्नुपर्ने कुनै आवश्यकता पनि छैन हामीलाई। तर म भन्न चाहन्छु, हामी सुशासन र विकासको बाटोमा अगाडि बढ्छौँ। त्यसमा कुनै प्रकारको व्यवधान, कसैले खडा गरेको व्यवधानलाई पञ्चाएर अगाडि बढ्छौँ। नेपाली जनताको चेतनाले, नेपाली जनताको एकताले अब नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाएर छोड्छ। हामी नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छौँ, सुखी नेपाली बनाउन चाहन्छौँ। यस अभियानलाई कसैले रोक्न सक्दैन। हामी देशभरि नै एउटा विकासको लहर ल्याइरहेका छौँ। यहीँ पनि तपाईँहरूले देख्नुभएको छ, पहिलोपल्ट म प्रधानमन्त्री भएपछि किमाथाङका यहाँ विराटनगर जोगबनीदेखि किमाथाङकासम्मको, रानीदेखि किमाथाङकासम्मको बाटो राजमार्गको हामीले परिकल्पना गऱ्यौँ, बनाउन सुरु गऱ्यौँ। अब केही किलोमिटर मात्रै ट्र्याक खोल्न बाँकी छ। अब किमाथाङका बाटो पुग्ने लागेको छ। अर्को वर्षसम्ममा बाटो किमाथाङका पुग्छ। किमाथाङका बाटो पुगेपछि चीनसँगको आवागमन कुनै पनि मौसममा कहिले पनि रोकिँदैन, सबैभन्दा अनुकूल बाटो हुन्छ। ओलाङचुङ गोलातर्फबाट कोशी करिडर, ओलाङचुङ गोलातर्फबाट तिब्बत जोड्ने, चीन जोड्ने त्यो बाटो पनि अलिकति तयारी हुन बाँकी छ। चीनतिरबाट ओलाङचुङ गोलासम्म आइपुगेको छ, त्यसबाट हामीले अलिकति ओलाङचुङ गोला पुर्याउन बाँकी छ, त्यो पनि हामी कोशी करिडरलाई छिटै पुर्याउँदैछौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ, 4 लेन 6 लेनको बनाउँदैछौँ। वन क्षेत्रमा 4 लेन, बाहिर 6 लेन। यो विकासको एउटा नयाँ गति, नयाँ उचाइ लिँदैछ। हामी पूर्व पश्चिम रेलमार्ग अब तपाईँहरूले विभिन्न ठाउँमा ट्र्याक बनिरहेको देख्नुभएको होला। अब हामी पूर्वबाट पश्चिमको शिलान्यास तुरन्त गर्दैछौँ। मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्म मदन भण्डारी राजमार्ग बनाउँदैछौँ। म सुदूर पश्चिमको कञ्चनपुर जिल्लाको दैजी भन्ने ठाउँमा पर्सि औद्योगिक क्षेत्र, नयाँ औद्योगिक क्षेत्र स्थापनाको शिलान्यास गर्न जाँदैछु। 16 गते यसै प्रदेशको झापा जिल्लामा अर्को औद्योगिक क्षेत्रको शिलान्यास गर्ने कार्यक्रम छ, त्यहाँ शिलान्यास गर्न आउँदैछु। अरू विभिन्न ठाउँहरूमा हामी चाहे नेपालगञ्ज बाँके जिल्लाको नौबस्ता भन्ने ठाउँमा होस् या अरू विभिन्न ठाउँमा, हामी विभिन्न ठाउँमा औद्योगिक क्षेत्रहरू स्थापना गरिरहेका छौँ। यहाँहरूले देख्नुभएको छ, केही दिन अगाडि मात्रै हामीले घोषणा गरेका छौँ, विद्यालयहरू कार्यालयहरूलाई अब हामी डिजिटलाइज गर्दैछौँ र डिजिटल नेपालको हाम्रो आधुनिक नेपाल, डिजिटल नेपालको हाम्रो सपना हामी साकार पार्दैछौँ। हामीले नागरिक एप्स निर्माण गरेर अब लाइसेन्स नवीकरण गर्नेदेखि लाइसेन्स लिनेदेखि विभिन्न खालका कामहरू आफ्नो मोबाइलबाट हुने त्यो प्रणाली सुरु गरिसकेका छौँ। हामीले विद्यालयहरूमा कम्प्युटर र ल्यापटप पुर्याउने र 4G जोड्ने र त्यस मार्फत हरेक विद्यालयमा गुणस्तरीय शिक्षा पुर्याउने त्यो प्रबन्ध गरिरहेका छौँ। उहाँहरू हाम्रा प्रयासहरूलाई रोक्ने कोसिस गरिरहनु भएको छ। उहाँहरूले जबसम्म पार्टी छोडेर भाग्नु भएन तबसम्म संवैधानिक आयोगहरूमा मान्छे नियुक्त गर्न सकिएन। उहाँहरू छोडेर भाग्नुभयो अनि संवैधानिक आयोगमा हामीले मान्छे नियुक्त गरौँ, उहाँहरू आत्तिनुभयो। सुकुम्बासी समस्या उहाँहरू समाधान गर्न दिनुहुन्न, भूमि समस्या समाधान गर्न दिनुहुन्न। अस्ति 22 गते उहाँहरूले नेपाल बन्द गर्नुभयो। तपाईँहरूले सुन्नुभयो होला, नेपाल बन्द किन गरेको भन्दा भूमि आयोग गठन गरेको हुनाले, भूमि आयोग बनाएको हुनाले त्यसका विरुद्ध उहाँहरूले नेपाल बन्द गर्नुभयो। भूमि आयोगले के गर्दैछ? भूमिका समस्या समाधान गर्दैछ, सुकुम्बासी समस्या समाधान गर्दैछ, तत्काल काम थाल्दैछ, भूमिलाई व्यवस्थित गर्दैछ, बलजफ्ती भूमाफियाले लिएका जमिनहरू खोसेर फिर्ता ल्याउँदैछ। त्यसकारण उहाँहरू आत्तिनुभयो। उहाँहरू आत्तिएर नेपाल बन्द गर्नुभयो। नेपाल बन्द कसका विरुद्ध? सुकुम्बासीहरूका विरुद्ध, भूमिहीनहरूका विरुद्ध, धनी पूर्जा नपाएका गरिबहरूका विरुद्ध, तिनीहरूका विरुद्ध उहाँहरूले नेपाल बन्द गर्नुभयो। आयोगहरूले विभिन्न जात जातिका, जनजातिका, दलितका, मधेसीका, थरूका समस्याहरू अगाडि बढाउँछ, ती समस्याहरूलाई पहिचान गर्छ, तिनको समाधान प्रस्तुत गर्छ। त्यसकारण त्यो आयोगहरू गठन भएकोमा उहाँहरूलाई आपत्ति छ, विरोध छ र उहाँहरू नेपाल बन्द। कसका लागि नेपाल बन्द गर्दै हुनुहुन्छ? कसका लागि नेपाल बन्द? के का लागि नेपाल बन्द? भूमिहीनहरूका विरुद्ध, सुकुम्बासीका विरुद्ध, जाति जनजातिका विरुद्ध, दलितका विरुद्ध, महिलाका विरुद्ध, मधेसीका विरुद्ध, थारूका विरुद्ध, कसका विरुद्ध उहाँहरू गर्दै हुनुहुन्छ? यिनै जनताका विरुद्ध। त्यसकारण उहाँहरू भन्दै गर्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी अगाडि बढ्दै जान्छौँ, उहाँहरू कराउँदै गर्नुहुन्छ। अहिले उहाँहरू दौडी दौडी कराइरहनु भएको छ, दौडी दौडी कराइरहनु भएको छ विकासका विरुद्ध। तर हामी विकासका अभियानलाई निरन्तरताका साथ अगाडि दिन्छौँ। तपाईँहरूले अस्ति भर्खर सुन्नुभयो, एकै दिनमा 309वटा अस्पताल देशभरिमा हामीले शिलान्यास गऱ्यौँ। कुनै पनि देशमा एकै दिनमा 309वटा अस्पताल शिलान्यास भएको छैन होला, जुन कुरा हामीले नेपालमा गऱ्यौँ।